सम्माननीय सभामुखज्यू, स्वास्थ्य मन्त्रीज्यूले जुन सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार सम्बन्धी विधेयक हाउसमा सैद्धान्तिक छलफलका लागि प्रस्तुत गर्नुभएको छ, के हामीले गौरवका साथ भन्न सक्छौँ कि नेपालको संविधान लेखिरहँदा संविधानको धारा 38(2) मा प्रत्येक महिलालाई सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्य सम्बन्धी हक हुनेछ भनेर लेख्यौँ। विश्वका विरलै संविधानमा यस प्रकारका व्यवस्थाहरू लेखिन्छ। अब यो संविधानमा लेख्नका लागि मात्रै लेखिएको होइन कि हामीसँग अन्तर्राष्ट्रिय अभ्यासहरू विभिन्नका आधारमा यो सुरक्षित मातृत्वको अधिकारलाई सुनिश्चित गराउनका लागि के कस्ता कानुनहरू तर्जुमा गर्नुपर्छ, के कस्ता नियम निर्देशिकाहरू तर्जुमा गर्नुपर्छ, के कस्ता संरचनागत आधारहरू तयार गर्नुपर्छ भन्ने विषयमा ढिलो भइसकेको छ छलफल गर्नका लागि। कि असोज 3 पछि कुनै पनि नेपाली महिलाले मेरो यो सुरक्षित मातृत्वको अधिकार राज्यले दिएन, मलाई यो आवश्यकता छ भनेर उनी सम्मानित सर्वोच्च अदालतमा जान सक्छिन्। त्यति बेला राज्य चुप लागेर मसँग त यो संरचना छैन, यो कानुनी व्यवस्था छैन भनेर इन्कार गर्न सक्ने अवस्था बन्दैन। त्यसैका खातिर नै अहिले बडो गर्वका साथ भन्न सकिन्छ कि प्रजनन स्वास्थ्य अधिकार भनेको के हो भनेर भन्दा हाम्रो कानुनले यो भन्छ भनेर प्रत्येक महिला तथा किशोर किशोरीलाई यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी शिक्षा, सूचना, परामर्श तथा सेवा प्राप्त गर्ने अधिकार हुनेछ। प्रत्येक व्यक्तिलाई विवाह पूर्व तथा विवाह पश्चात प्रजनन स्वास्थ्य सम्बन्धी परामर्श तथा सूचना प्राप्त गर्ने अधिकार हुनेछ जस्ता थुप्रै झन्डै 8वटा 10वटा प्रजनन स्वास्थ्य अधिकारका बारेमा मात्रै यी हुनै अधिकार भनियो। तर अब यी अधिकार हुन् भनेपछि कार्यान्वयन गर्ने संरचना तयार भएन। शिक्षा, सूचना, परामर्श सेवा प्राप्त गर्ने भन्यौँ, तर त्यो भएन भने अप्ठ्यारो पर्छ। म माननीय मन्त्रीजीलाई अहिले यो सैद्धान्तिक पनि छलफल हो कि अब आजदेखि नै यो विधेयक तयार हुँदा अब यो विधेयकमा गरेका कमिटमेन्टहरू छिटै कार्यान्वयन गर्ने हिसाबबाट हाम्रा प्लानिङहरू, हाम्रा योजनाहरू हामीले निर्माण गर्न जरुरी छ। त्यो दिशातर्फ म ध्यानाकर्षण गराउन चाहन्छु। त्यसै गरी गर्भवती सेवा प्राप्त गर्ने अधिकार के हो, गर्भवती हुँदाखेरिको अवस्थामा उनले प्राप्त गर्ने सेवा के हो भनिकन पनि दफा 5 मा व्यवस्था गरिएको छ। शिशु जन्मदा अभिलेख राख्ने प्रबन्ध, यो पनि कन्फ्युजन थियो। आज पनि जन्म दर्ताका समस्या छन्, त्यसमा पनि हामी घटना दर्ता सम्बन्धी ऐन बनाउने क्रममा त्यसमा छलफल गरौँला। त्यस्तै गरी बिदा 98 दिन, यो पनि नेपाली महिलाहरूले एउटा गौरव गर्नुपर्ने हो। 98 दिन अधिकारको रूपमा, त्यो पनि एक महिना अरू डाक्टरको सिफारिसमा थप बिदा पाउने राइटको रूपमा हामीले प्रबन्ध गरेका छौँ। र अर्को धेरै महत्त्वपूर्ण कुरा, नेपाल सरकारले प्रत्येक वर्ष आफ्नो बजेट मार्फत स्थानीय तहलाई मातृत्व तथा प्रजनन स्वास्थ्य प्रयोजनका लागि अनुदान रकम दिनेछ भनेर किटानी छ। तर यो अनुदान कहीँ बाटोमा त प्रयोग हुँदैन, बाटो बन्ने नराम्रो होइन, तर महिलाको सुरक्षित मातृत्वको सन्दर्भमा आएको पैसा अरू कुरामा हुनु हुँदैन। यसको संरचना अनुगमन गर्ने, मोनिटरिङ गर्ने संरचनाहरू निर्माण हुन जरुरी छ। त्यो दिशातर्फ सरकारले ध्यान दियोस्। धन्यवाद।
मान्य सदस्य पुष्पा भुसाल।
सम्माननीय सभामुख महोदय, अत्यन्त महत्त्वपूर्ण विधेयकमा हामी सैद्धान्तिक छलफल अगाडि बढाइराखेका छौँ। हाम्रो नेपालको संविधानको धारा 38 ले पनि महिलाको हक अन्तर्गत प्रत्येक महिलालाई सुरक्षित मातृत्व र एउटा स्वास्थ्यको, प्रजनन स्वास्थ्यको हक हुनेछ, अनिवार्य हक हुनेछ भनेर व्यवस्था गर्यो। र यही अनुसार अहिलेको विधेयक आउँदै गर्दाखेरि दुई तिनवटा कुराहरू यहाँ भन्ने म अनुमति चाहन्छु। पहिलो कुरा, यो अहिलेको विधेयकले सरकारी, गैर सरकारी र निजी संस्थामा काम गर्ने महिलाहरूको लागि यसले विशेष प्रावधानहरू राखेको छ, अत्यन्त राम्रो प्रावधान राखेको छ। र ती सरकारी, गैर सरकारी, निजी क्षेत्रमा काम गर्ने महिला कामदारहरूलाई 98 दिन र थप एक महिना पनि सुत्केरी बिदा दिने भनेर भनेको छ। तर सँगसँगै यसले जुन मौलिक हकमा हरेक प्रत्येक महिलालाई भन्ने बित्तिकै हाम्रो देशमा 2/3 महिलाहरू कृषि क्षेत्रमा, असङ्गठित क्षेत्रमा, घरेलु क्षेत्रमा आफ्नो श्रम शक्तिहरू बिताइराखेको अवस्था छ। ती महिलाहरूले अब राज्यबाट यो प्रजनन र मातृत्व सम्बन्धी अधिकारको हकलाई कसरी प्राप्त गर्ने भन्ने सन्दर्भमा केवल स्थानीयमा र प्रदेशमा अनुदान दिनेछ भन्ने मात्रै लेखेको छ। होइन भने अहिले कम्तीमा 1% मात्रै महिलाहरू महिला कामदार र कर्मचारी रहेको हामी देख्छौँ। र हाम्रो नेपालले अहिले पनि के भनेको छ भने हामी अहिलेको हामीले हेर्दै जाने हो भने यो स्वास्थ्य तथा जनसङ्ख्या सर्वेक्षण 2016लाई हेर्ने हो भने हामी हेर्छौँ प्रत्येक लाखमा 250 शिशुको मृत्यु भएको छ र हाम्रो लक्ष्य छ, दिगो विकास लक्ष्य छ 2030सम्ममा 12मा झार्ने लक्ष्य छ। त्यस्तै मातृ मृत्युदर प्रति लाखमा 70मा झार्ने हाम्रो लक्ष्य छ। हाम्रो अहिले पनि देशमा हेर्ने हो भने 42% महिलाहरू अहिले पनि घरमै सुत्केरी भएको अवस्था छ। त्यस्तै हेर्ने हो भने अहिले 57% महिलाले मात्रै सुरक्षित मातृत्व सेवा पाएको अवस्था रहेको छ। सँगसँगै म निवेदन गर्न चाहन्छु, कम्तीमा सरकारले हामी आइएलओको सदस्य भएको देश, संयुक्त राष्ट्रसङ्घको अन्तर्राष्ट्रिय श्रम सङ्गठनको सदस्य भएको देश र अन्तर्राष्ट्रिय श्रम सङ्गठनको म्याटर्निटी प्रोटेक्सन कन्भेन्सन 183 जसले एउटा आमा र बच्चालाई सुत्केरी हुँदाको अवस्थामा पौष्टिक आहार दिएर बिदा पनि दिनुपर्छ, पौष्टिक आहार पनि दिनुपर्छ र त्यसको जिम्मेवारी राज्यले लिनुपर्छ भनेर अन्तर्राष्ट्रिय श्रम सङ्गठनको कन्भेन्सन 183मा छ। यद्यपि त्यो कन्भेन्सन हामीले पास गरेका छैनौँ, तर अन्तर्राष्ट्रिय श्रम सङ्गठनले हरेक महिला सुत्केरी हुँदै गर्दा, गर्भमा बच्चा हुँदै गर्दा आमा र बच्चालाई एउटा बिदा दिनुपर्छ, पौष्टिक आहारबाट सम्पन्न गरायौँ भने मात्रै त्यो देशमा मातृ मृत्युदर र बाल मृत्युदर घट्न सक्छ भन्ने कुरा अन्तर्राष्ट्रिय श्रम सङ्गठनले भनेको छ र हाम्रो संविधानले पनि त्यो कुरालाई स्वीकार गरेको छ। तर यो विधेयकमा हेर्दै जाँदाखेरि यो निश्चय नै सकारात्मक छ। 1% महिलाहरू सरकारी, गैर सरकारी र घरे उसमा संस्थामा काम, निजीमा काम गर्नुभएका कर्मचारी हुनुहुन्छ, उहाँहरूको लागि राज्यले, सरकारले, गैर सरकारी संस्थाले केही बिदा देला, केही सुविधा देला, तर अरू 2/3 महिलाहरूको मातृत्व सुरक्षा कसरी हुन्छ त? यस सन्दर्भमा सरकार गम्भीर बन्ने कि नबन्ने त्यतातर्फ पनि म ध्यान दिन आवश्यक ठान्दछु। र त्यस्तै प्रकारबाट यो विधेयकतर्फ जाँदै गर्दाखेरि यहाँ केही कुरा छ, सुरक्षित गर्भपतनको अत्यन्त महत्त्वपूर्ण विषय उल्लेख गरेको छ, तर त्यहाँ अहिलेको मुलुकी ऐनले जुन 20 वर्ष विवाहको उमेर भनेर। धन्यवाद।
मान्य श्री प्रेम सुवाल।
सभामुख महोदय, हामीले यो सुरक्षित मातृत्व विधेयकमा केही सुझावहरू सहित विरोधको सूचना पनि दर्ता गरेका थियौँ र हामीले यो विधेयकमा केही अपूर्णता देख्यौँ र त्यसैले विरोधको सूचना राख्यौँ। र महिलाको हक संविधानको धारा 38मा उल्लेख छ र उपधारा 2मा सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्य अधिकार भनेर उल्लेख छ र त्यही बन्दोबस्त अनुसार यो विधेयक आएको हुनुपर्छ। र यसमा सम्बन्धित विषयका डाक्टरको सङ्ख्यै छैन सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्य अधिकार प्रत्याभूत गर्नको लागि। त्यसकारण यो मेडिकल कलेजसँग पनि सम्बन्धित विषय हो र हामीले सम्बन्धित स्वास्थ्यकर्मीहरू पर्याप्त रूपमा बन्दोबस्त नगरेसम्म यो संविधानको प्रावधान र यो विधेयक हामीले पारित गर्दैमा कार्यान्वयन हुन गाह्रो हुन्छ। हामीले सुधारको बाटो ढिलो हुने, खर्चिलो हुने भएकोले आमूल परिवर्तनका कुरा गरेका हौँ र आमूल परिवर्तन खाँचो भएको हो र हामी परिवर्तनवादी भनेर पनि यहाँ आएका हौँ र हामीले पञ्चायत विरुद्ध यथास्थितिवादी भनेर लडेका पनि हौँ 30 वर्ष। तर 30 वर्ष यता हामीले अध्ययन गर्दाखेरि पञ्चायतकै स्थितिमा हामी पुगिरहेका छौँ। खासै हामी परिवर्तनवादीको जुन हामीले दाबी गऱ्यौँ त्यो देखाउन सकिरहेका छैनौँ। सरकार यसमा गम्भीर हुनुपर्छ र हामीले प्रखर प्रतिपक्षको स्थानबाट हामीले सरकारलाई यसरी नै सचेत गराउँदै आएका छौँ। WHO को स्ट्यान्डर्ड 1000 जनसङ्ख्या बराबर एकजना डाक्टर हुनुपर्छ भन्ने छ। अब संसारको कुरा गर्ने हो भने क्युबा हो, जनसङ्ख्या अनुसार भन्दा पनि बढी, WHO को स्ट्यान्डर्डभन्दा पनि बढी डाक्टर बन्दोबस्त गरेको, 200-300 जनसङ्ख्यामा एकजना डाक्टर छ। हजारौँ हजार विद्यार्थी, हजारौँ हजार डाक्टर विदेशमा पठाउने देश त्यो हो। त्यसकारण अब यसमा हामीले डाक्टर पढ्ने सजिलो बनाइदिनु पर्यो र सम्पत्तिको सीमा निर्धारण गर्ने र विदेशमा सम्पत्ति राख्न नपाउने बन्दोबस्त गरी शिक्षा स्वास्थ्य निःशुल्क गरिदिनुपर्छ। अनि मात्र यो सुरक्षित मातृत्व र यो प्रजनन स्वास्थ्य अधिकारलाई हामी कार्यान्वयन गर्न सक्छौँ। र हाम्रो देशमा 31 पटकसम्म फेल भएकाहरू डाक्टर काउन्सिलकोमा फेल भएकाहरू अभ्यासमा छन् भनेर आएको छ। र निजी अस्पताल अन्तर्राष्ट्रिय स्तरको हुने र सरकारको कुनै पनि अस्पताल अन्तर्राष्ट्रिय स्तरको नहुने, यो अहिलेसम्म सरकारमा गएका पार्टी र त्यहाँका जिम्मेवार नेताहरूको ले विचार गर्नुपर्ने विषय हो, उहाँहरूको कमजोरी हो यो। र शिक्षा र स्वास्थ्यमा विदेशी लगानी ल्याउनुहुन्न, सहयोग, मानवीय सहयोग निशर्त लिने बन्दोबस्त हामीले गर्नुपर्छ। अनि मात्र यो संविधानको धारा र उपधारालाई हामी कार्यान्वयन गर्न सक्छौँ। धन्यवाद।
मान्य श्री दुर्गा पौडेल।
सम्मान्य सभामुख महोदय, अत्यन्त महत्त्वपूर्ण विषय अहिले आएको छ र यसमा विशेष गरिकन धारा 38 मा जुन व्यवस्था गरेको छ त्यसलाई कार्यान्वयन गर्ने दौरानमा अझै पनि केही अपुरो देखिन्छ। धेरै राम्रो छ तर अझै राम्रो यसलाई बनाउनु पर्ने जरुरी छ। जस्तै महिलाकै हकमा प्रजनन स्वास्थ्य सम्बन्धी सुरक्षित मातृत्वको निम्ति त्यो कर्मचारी महिलाहरू मात्रै त रहेनन्, त्यो प्रजनन त्यो सुविधा पाउनुपर्ने अवस्था त कृषि महिलाहरू छन्, दूरदराजका थुप्रै घरेलु महिलाहरू छन्, ती महिलाहरूको हकमा यसले समेट्न सकेको छैन। त्यसैले उनीहरूलाई पनि त्यो विधा त उनलाई पनि आवश्यकता हुन्छ, काम नगरी खान नसक्ने अवस्था छ, त्यस्ता महिलाहरू छन्। अनि त्यसले गर्दाखेरि उनीहरूलाई त्यो टाइमभित्र उनीहरूले सुरक्षासहित त्यो टाइमभित्र उनीहरू बस्ने, सुरक्षा लिने, त्यसको निम्ति सरकारले त्यो भरण पोषण गर्ने त्यो व्यवस्था यसमा समेटेर लैजानुपर्ने जरुरी देखिन्छ। र योसँग जोडिएका कतिपय यो सुरक्षित मातृत्वको हिसाबले प्रजनन गराउन जाँदाखेरि महिलाहरूले कतिपय महिलाहरूको ठुल्ठुला केसहरू घटेका छन्। जस्तै पोहोर साल मात्रै यहीँ सदनमै उठेको कुरा थियो त्यो, त्यतिखेर कि त्यहाँ एकजना महिला लगातार यो पुतली सडकको हस्पिटलमा चेकअप गरिन् अनि उनले अपरेसन गर्ने डरले गर्दाखेरि यहाँ अपरेसन हुन्न भनेर विश्वासको साथ गइसकेपछि उनको बच्चा जन्माउने बेलामा त्यो बच्चा आखिरी अपरेसनै गरेर जन्माइयो। तर त्यतिखेर आइसियु नभएको कारण उनलाई आइसियु भएको ठाउँमा लैजा पनि नभनिदिएर डाक्टरले उसको प्यारेन्ट्सहरूले धेरैचोटि सोधे कि हामीले तपाईँहरूले भनिदिनुहोस् मात्रै, हामी लैजान्छौँ, जहाँ पनि लगेर हामीले राम्रो उपचार दिलाउन सक्छौँ भन्दाखेरि डाक्टरले त्यतिखेर वास्ता गरेनन्, भनेनन्, भइहाल्छ भइहाल्छ भनेर सामान्य रूपले राखे। पछि थाहा भयो त्यो आइसियुमा राखेर उसलाई राम्रोसँग उपचार दिन सकेको भए त्यो आमा मर्थिनिन्, तर तिनी मृत्युशैयामा जान पर्यो। कारण थियो डाक्टरकै लापरवाही। त्यसैले यस्ता लापरवाही मान्छु म मान्छु, डाक्टरको कमी कमजोरी हुन्न म भन्दिनँ, तर कमी कमजोरी लापरवाही गरेरै हुनु र संजोगवश हुनु, गर्दा गर्दै त्यस्तो चाहेर होइन तर हुनुमा फरक, दुईटा विषय फरक विषय हुन्। त्यसैले लापरवाही साथ हुने कमी कमजोरी गर्नेवालालाई कारबाहीको दायरामा पनि उतार्नुपर्छ, जसको कारण यसलाई सुरक्षित प्रकारले यो प्रजनन स्वास्थ्यलाई उपभोग गर्नको निम्ति उसको अधिकारलाई संरक्षित गर्न सकिन्छ। धन्यवाद।
मान्य श्री भरत कुमार शाह।
सम्माननीय सभामुख महोदय, यो सुरक्षित मातृ तथा प्रजनन स्वास्थ्य अधिकार विधेयक जो आएको छ यो ठिक छ। यो महिलालाई को अधिकारको रूपमा ल्याइएको छ। हामीले संविधानमा नै व्यवस्था गऱ्यौँ। यो कानुन बनाउनु आफैमा ठुलो कुरो होइन, तर यसलाई लागू गर्नु सबभन्दा ठुलो कुरो हो। र त्यसकारण यसमा जो जो प्रावधान छन् तिनी प्रावधानलाई हामीले लागू गर्न सक्छौँ कि सक्दैनौँ भन्ने हामी सबैको ठुलो च्यालेन्ज छ र सबै हामीहरूले यसलाई कसरी लागू गर्नु भन्ने ठुलो उत्तरदायित्व पनि छ। अब 24 घन्टा सेवा उपलब्ध गराउने भनिएको छ। अब यस्तो दूर दराज छ जहाँ केही पनि छैन आउने साधन, त्यहाँ कसरी 24 घन्टा हुन्छ? अब महिलाको भनेछ सुत्केरी भएपछि पोषणयुक्त खाना खाने अधिकार हुनेछ भनेको छ। अब गरिबीले पिल्सिएका महिलालाई कसले पोषणयुक्त खाना दिने हो? राज्यले कहाँ गर्ने हो कि व्यवस्था? उसमा घरमा खाने व्यवस्था नै छैन। त्यसकारण पोषणयुक्त खाने अधिकार भनिएको छ। अधिकार यहाँ लेख्दैमा उनलाई कसरी पोषणयुक्त खाने खुवाउने भन्ने कुरा पनि त ठुलो कुरा हुन्छ। त्यस्तै सरकारी र सामुदायिक अस्पतालमा उनीहरूलाई सेवा उपलब्ध नभएपछि प्राइभेट अस्पतालमा रेफर गर्ने भनिएको छ। प्राइभेट अस्पतालमा रेफर गर्दाखेरि त्यसको पैसा कसले तिर्ने?
यसमा कहीँ उल्लेख छैन र प्रायः सबैलाई थाहा छ प्राइभेट अस्पतालमा ठुलो खर्च लाग्छ र तिनीहरूको त्यो पैसा कसले बेहोरिदिन्छ, त्यो पनि ठुलो कुराहरू छ। र 90 दिन बिदा दिने, 98 दिन बिदा दिने भनिएको छ, ठिक। र यसलाई प्राइभेटमा पनि लागू गर्ने भनिएको छ। सरकारमा त हामी सकौँला, त प्राइभेटमा यो सम्भव छ? प्राइभेटले यो नाफा कमाउने संस्थाहरूले 90 दिन बिदा दिन सक्छन् कि सक्दैनन्, यो पनि ठुलो च्यालेन्ज छ हामी यो सबै कुराहरू। र यसको स्रोतको रूपमा केन्द्र, प्रदेश र स्थानीय तहले केही रकम छुट्याउने भनेको छ, कति छुट्याउने त्यो कुरा छैन। र यदि मामुली रकम हामीले छुट्यायौँ भने त्यसले हाम्रो यो धान्न सक्दैन। र त्यसकारण महिलालाई गर्भपतन गराउने अधिकार त दिइएको छ, तर उसलाई सन्तान कति बनाउने गर्ने अधिकार दिएको छ, तर यसमा परिवार नियोजन सम्बन्धी खास कुरा गरिएको छैन। किनभने विशेष गरेर हामीले दुईटा सन्तानको लागि मात्रै गऱ्यौँ भने राम्रो हुन्छ कि यसमा लेख्यौँ भने राम्रो हुन्छ भन्ने कुरा मैले यहाँ निवेदन गर्न चाहेँ। र तेस्रो कुरा, महिलाले प्रजनन बच्चा पाएपछि अस्पतालमा सरकारले 1000 रुपियाँ दिन्छ, तर त्यही बच्चालाई जन्म दर्ता गराउँदाखेरि 1500 रुपियाँ लाग्छ। त्यसकारण हामीहरूको यस्तो व्यवस्थामा हामी हुर्किएको अवस्थामा, यस्तो व्यवस्थामा हामीले चलाइरहेको अवस्थामा यी सबै महिलाहरूका अधिकारहरू हामी कति लागू गर्न सक्छौँ र त्यसकारण हामीहरूले धेरै गौर गरेर यस सम्बन्धी हामीहरूले आर्थिक रूपमा उहाँहरूलाई आर्थिक रूपमा र उहाँहरूले कसरी यी सबैहरू पाउन सकिन्छ भन्ने कुरा आर्थिक रूपको पनि हामीले स्रोतको पनि हामीहरूले यहाँ निर्धारण गर्न सक्यौँ भने मात्र यी लागू हुन्छन्, अन्यथा यी हाम्रो ऐन मात्रै बन्छन्, यिनी लागू हुने छैनन्। यही भन्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
मान्य श्री शशि श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, ढिलै गरेर भए पनि सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्यको अधिकार सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक आएको छ। यसको लागि नेपाल सरकार, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजभन्दा 10 वर्ष अगाडि जुन बेलामा म स्वास्थ्य राज्य मन्त्री थिएँ, गुणस्तरीय स्वास्थ्य सेवाको कुरा त पढै छाडौँ, आधारभूत न्यूनतम स्वास्थ्य सेवामा समेत पहुँचको अभाव थियो। गर्भवती, प्रसुति तथा सुत्केरी अवस्थामा समेत उपचारका लागि उपयुक्त स्वास्थ्य संस्थामा प्रेषण गर्ने कमजोर प्रणालीका कारणले गर्दाखेरि मातृ तथा शिशु मृत्युदर उच्च रहेको थियो नेपालको सन्दर्भमा, यद्यपि त्यो अहिले घटेको छ। र यस कुरालाई मध्यनजर गर्दै त्यो बेलामा मैले नेपालको अन्तरिम संविधान 2063 मा उल्लेखित भएको महिलाको प्रजनन स्वास्थ्य सम्बन्धी अधिकार र मानव अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय दस्तावेजहरू, थुप्रै अन्तर्राष्ट्रिय दस्तावेजहरू छन्। संयुक्त राष्ट्र सङ्घीय मानव अधिकारको विश्वव्यापी घोषणा र त्यस्तै गरेर आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार सम्बन्धी कन्भेन्सन र अझ विशेष गरेर भन्ने हो भने महिलामाथि हुने भेदभाव निर्मूलन सम्बन्धी महासन्धि, बेजिङ घोषणापत्र तथा कार्यनीति, जनसङ्ख्या तथा विकास सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन र सहस्राब्दी विकास लक्ष्य, त्यसको पनि लक्ष्य नम्बर 4 र 5 मा महिला र शिशुहरूको चाहिँ मृत्यु घटाउनको लागि विशेष गरेर व्यवस्था गरेको थियो। र नेपाल संयुक्त राष्ट्र सङ्घको पक्ष राष्ट्रको हैसियतबाट यो हस्ताक्षर गरिसके पछाडि यसलाई कार्यान्वयन गर्नुपर्ने बाध्यकारी व्यवस्थाको कारणले मैले 2065 सालमै सुरक्षित मातृत्व तथा नवजात शिशुको स्वास्थ्य स्याहार सम्बन्धी विधेयक मस्यौदा चाहिँ गरेको थिएँ त्यही बेलामा। र खुसीको कुरा भन्नुपर्छ, अहिलेको स्वास्थ्य सचिव पुष्पा चौधरीज्यू त्यो बेलाको टिमको सदस्य हुनुहुन्थ्यो र मलाई फेरि पनि उहाँहरू सबै टिमलाई धन्यवाद दिन चाहन्छु, खुसी लागेको छ मलाई। र अहिले यो विधेयक मस्यौदा गर्दै गर्ने क्रममा धेरै कुराहरू पहिलाका ती कुराहरू परेको छ र त्यो कुराहरूलाई अहिलेको अवस्थामा भन्ने हो भने कानुन बनाएर मात्र हुँदैन, कार्यान्वयन पक्ष चाहिँ मुख्य हुनुपर्छ भन्ने नेपालको सन्दर्भमा धेरै कुराहरू छ, चाहे त्यो अन्तर्राष्ट्रिय कुरा होस्, चाहे सर्वोच्च अदालतले दिएको निर्देशनात्मक आदेश लगायत थुप्रो कुरा। र यसमा धेरै राम्रा कुराहरू छन् र केही नपुग कुराहरू छन्। नपुग कुराहरूमा विशेष गरेर यो अहिलेको विधेयकको दफा 9मा 9.3 मा बाबुको शिशुको जन्म अभिलेख राख्नुपर्ने भन्ने विषय छ। त्यसमा बाबुको पहिचान हुन नसकेको वा बाबुको नाम उल्लेख गर्न नचाहेको हकमा सोही बेहोरा खुलाई आमाको नाम राखी शिशु जन्मेको प्रमाणपत्र दिने भन्ने कुरा छ। यसले महिलाहरूलाई फेरि पनि अर्को हिंसा, मानसिक हिंसा गर्ने कुराहरू गरेको छ। यी कुराहरू गर्नु हुँदैन। त्यस्तै गरेर यो विधेयकमा दक्ष प्रसुति कर्मीहरू, दक्ष चिकित्सकहरूको व्यवस्थाको कुराहरू, त्यस्तै गरेर प्रसुति सेवा केन्द्रहरू राख्नुपर्ने कुराहरू छुटेका छन्। ती कुराहरूलाई पनि समावेश गरेर जानुपर्ने स्थिति छ। बाँकी कुरा मैले यो संशोधन हाल्ने बेलामा नै विस्तृत रूपबाट राख्ने प्रतिबद्धता जनाउन चाहन्छु। हस्, धन्यवाद।
मान्य श्री पूर्णा कुमारी सुवेदी।
सम्माननीय सभामुख महोदय, संविधानको धारा 38(2 मा लेखिए अनुसार महिलाहरूको प्रजनन स्वास्थ्य सम्बन्धी अधिकार र सुरक्षित मातृत्वको अधिकारको विषयमा यो विधेयकमा हामी छलफल गर्न गइराखेका छौँ र स्वास्थ्य मन्त्रालय र स्वास्थ्य मन्त्रीज्यूलाई धेरै धन्यवाद, किनकि योभन्दा अगाडि हामीले धेरै समस्याहरू झेल्यौँ, धेरै मातृत्वको असुरक्षा भयो र हामीले यो सुरक्षित मातृत्वको अधिकारको बारेमा जुन विधेयक ल्याएका छौँ यसले यो सुरुवाती हो, यसले धेरै मातृत्वको सुरक्षा र बच्चाको पनि सुरक्षा गर्नेछ भन्ने विषयमा हामी विश्वस्त छौँ। र प्रजनन स्वास्थ्य अधिकार सम्बन्धी प्रत्येक महिलालाई सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्य सम्बन्धी हक हुनेछ भनेर लेखिएको छ। मूल अंश यही हो जस्तो मलाई लाग्छ। बच्चा जन्माउने अधिकार आमालाई मात्रै हुनुपर्छ, उसको इच्छा अनुसार हुनुपर्छ। बच्चा कति जन्माउने, जन्माउने कि नजन्माउने, सङ्ख्या र गर्भपतनको बारेमा पनि आमाको इच्छा अनुसार हुनुपर्छ। केही यसमा समेटिएको छ र केही विषयहरू फेरि हामी छलफल गर्दै यसलाई ऐनमा पूर्णता दिन सक्नेछौँ। गर्भपतनको बारेमा आमाको स्वास्थ्यको अवस्थालाई ख्याल गरेर उसको इच्छा अनुसार नै गर्भपतनको विषय हुनुपर्छ र हाम्रो समाजमा बलपूर्वक भ्रूण पहिचानपछि गर्भपतन गराउने चलनले धेरै आमाहरूको जीवन असुरक्षित भएको छ। यसको बारेमा लेख्न त लेखिएको छ, तर त्यसलाई अझ परिष्कृत गर्नुपर्ने मलाई लाग्छ। हामी छोरो छ कि छोरी छ, अनि त्यसपछि छोरी छ भने भ्रूण हत्या गराउने यो हामीले सामाजिक रूपमा देखेका छौँ, भोगेका छौँ। यो विषयमा पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ। र मातृत्व सुरक्षितको विषयमा हामीले ग्रामीण क्षेत्रमा ग्रामीण जिल्लाहरू अथवा अविकसित अथवा हाम्रा ग्रामीण क्षेत्रका जिल्लाहरूमा जो खानपिन गरिबी अभावले जुन आमाहरू कमजोर अवस्थामा हुनुहुन्छ, ती आमाहरूको बारेमा, ती आमाहरूको सुरक्षाको निम्ति आमा नै सुरक्षित हुन सकेन, आमा नै स्वस्थ रहन सकेन भने बच्चा पनि स्वस्थ जन्मिन सक्दैन। आमालाई सुरक्षित गर्ने विषय बच्चालाई सुरक्षित गर्ने विषयसँग जोडिएको हुन्छ। त्यसकारण ग्रामीण क्षेत्रका गरिबी अभावमा गुज्रिएका महिलाहरूको विषयमा र ग्रामीण क्षेत्रका स्वास्थ्य चौकीहरूको एउटा प्रगति उन्नति गर्ने, त्यसलाई स्तर उन्नति गर्ने विषयलाई हामीले बढी ध्यान दिनुपर्ने हुन्छ र त्यहाँ बजेटहरू पर्याप्त मात्रामा बजेटहरू छुट्याउनु पर्ने हुन्छ र त्यसको लागि हामीले यहाँ तोकेको पनि छैन, यति भनेर तोकिएको छैन, त्यसकारण तोकिँदाखेरि राम्रो हुन्छ। र सुत्केरी भत्ताको विषय,
मान्य श्री गगन कुमार थापा।
सम्माननीय सभामुख महोदय, पहिलो संविधान सभाको मौलिक हक समितिमा यो प्रजनन स्वास्थ्यको हकलाई महिलाको हकमा राख्ने कि स्वास्थ्य सम्बन्धी हकमा राख्ने भनेर हामीले लामो छलफल गऱ्यौँ र अन्ततोगत हामीले महिलाको हकमा राख्यौँ। एउटा संयोग रह्यो कि यसको ड्राफ्ट गर्ने बेलामा मैले यसको मौका पाएँ र त्यो बेलामा हाम्रो अवधारणा जे थियो त्यो अवधारणालाई मूलत त्यसलाई राखेर र महिला आन्दोलनले उठाएको लामो समयदेखिको विषय थियो, यसलाई पनि हामीले यसलाई हेरेर ड्राफ्ट गऱ्यौँ। यो महिलासँग सम्बन्धित विषय मात्र होइन, यद्यपि यसले कुनै पनि किशोरको अधिकारलाई पनि यसले सुरक्षित गर्छ र कुनै पनि व्यक्ति पुरुषको पनि जीवनचक्रभरि प्रजनन स्वास्थ्यसँग सम्बन्धित सबै अधिकारलाई यो ऐनले सुरक्षित गरेको छ।
यसले प्रजनन स्वास्थ्यको अधिकार, गर्भवती सेवाको अधिकार, प्रसुति खास गरी प्रसुति सेवाको अधिकार, परिवार नियोजनको अधिकार, गर्भपतनको अधिकार महिलालाई केन्द्रमा राखेर सबै हकलाई सुरक्षित गर्छ। एउटा समन्वय समितिको अवधारणा थियो। यो पहिला बनाएको ड्राफ्टमा एउटा कुरा हटेको छ, जहाँ स्वास्थ्य मन्त्रालयले संयोजन गर्नु, मन्त्रीजीले गर्ने व्यवस्था थियो। त्यो व्यवस्था हुँदै गर्दा जुन अनुदान रकम स्थानीय निकायमा छुट्याइएको छ त्यसको खर्च गर्ने कुरामा भनेको ठाउँमा खर्च होस् भन्ने कुरामा त्यो प्रावधानले मद्दत गर्छ भन्ने ठानिएको थियो। म त्यसमा फेरि मान्यज्यूको मन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। शिशुको अभिलेख राख्ने सन्दर्भमा मान्यज्यूले उठाउनु भएको कुरा एकदम ठिक हो। यो बाबुको पहिचान हुन नसकेको भन्ने कुरा उल्लेख गर्नुपर्ने कुरालाई हटाइदिनुपर्छ। यो यसले अनावश्यक रूपले महिलाको आत्मसम्मानमाथि चोट पुर्याउने काम आवश्यकै छैन। यो रिसोर्सेसको कुरा हामी अनुदान दिन्छौँ, स्थानीय सरकारले सबै स्थानीय सरकारमा जान्छ, यसको प्रयोग कसरी हुन्छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। जतिखेर विधेयक यहाँ मन्त्रीजीले टेबल गर्नुभएको त्यो बेलामा एउटा ठुलो घटना आयो। बागलुङको जैदीमा एउटा महिला प्रसुति सेवा प्राप्त गर्न नसकिसकेपछि घुम्दै धौलागिरी अञ्चल अस्पतालमा सेवा प्राप्त गर्न नसकेर पर्वतको जाममा परिसकेपछि अन्ततोगत म्याग्दीमा गएर बल्ल उनले सेवा प्राप्त गरिन्। म्याग्दीमा किन प्राप्त गरिन् भन्दा त्यहाँ निक साइमन्स इन्स्टिट्युटको सहयोगमा हाम्रो सरकारी अस्पताल चलेको छ। यस्तो अहिले 18वटा अस्पतालमा चल्छ। र म यो जुन हामीले यहाँभित्र अधिकार सृजना गरेका छौँ यसलाई व्यवहारमा प्राप्त गर्ने कुराको सन्दर्भमा सामान्य मैले मान्य मन्त्रीजीलाई ध्यान आकर्षण गराउन चाहन्छु। एकदमै सामान्य कुराबाट निक साइमन्सले थप 10वटा गर्न चाहेको छ र पब्लिक प्राइभेट पार्टनरसिपको मोडलबाट, टिचिङ डिस्ट्रिक्ट मोडल भनेर भन्छौँ हामी, त्यसको मोडलबाट गर्ने हो भने हामी एउटा सामान्य निर्णयबाट देशैभरि प्रसुतिको सेवा कम्तीमा पनि जिल्ला अस्पताल पुगिसकेपछि कम्प्लेक्स सर्भिसेस त्यहाँभित्र पाउने अवस्था आजको दिनमा 20-25 करोडभन्दा पनि कम खर्च गरेर बनाउन सक्छु। यसका निम्ति ध्यान आकर्षण गर्छु। र अन्त्यमा मान्य गृहमा जुन हुनुभएकोले गर्दा यो बेला बेलामा सुरक्षाकर्मीहरूले किशोर किशोरीहरूलाई समात्दै गर्दा परिवार नियोजनको साधन पनि भेट्टाइएकोले गर्दाखेरि चाहिँ यो गलत काममा लागेछन् भनेर छापामा सुद्धा आएको हुन्छ। त्यसले परिवार नियोजनको साधन भेट्टाउनु भनेको चाहिँ गलत क्रियाकलाप गर्नु होइन भन्ने कुरा हाम्रो सुरक्षाकर्मीहरूलाई अब कम्तीमा यो ऐनै आइसकेपछि उहाँहरूलाई पनि बताइदिने कुरामा मन्त्रालय पनि लागोस् म आग्रह गर्न चाहन्छु। धन्यवाद।
मान्य श्री डिला सङ्ग्रौला पन्त।
सम्मान्य सभामुख महोदय, सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य सम्बन्धी विधेयकको सैद्धान्तिक छलफलमा हामी उभिएका छौँ। आज पनि नेपाल भन्दा बित्तिकै हिमाल पहाड तराई छ। आज पनि दूरदराजका महिलाहरू घरमा नै बच्चा जन्माउन बाध्य छन्। जहाँ स्वास्थ्य चौकी छन् त्यहाँ प्रसुति गृह छैन, त्यहाँ डाक्टर छैनन्। यो नेपालको परिदृश्य हो, राख्न चाहन्छु। र अहिलेको जुन विधेयक आएको छ त्यसका केही राम्रा पक्षहरू पनि छन् र महिलाहरू गर्भपतन सम्बन्धी सुरक्षित व्यवस्था पनि गरिएको छ। शिशु जन्मिएको अभिलेख राख्ने भन्ने राम्रा पक्ष पनि छन्। र अर्को पक्ष गैर सरकारी होस् अथवा सरकारी ठाउँमा काम गर्ने महिलाहरूलाई 58 दिन +1 गरेर सुत्केरी बिदा, प्रसुति बिदा दिने भनिएको छ। तर नेपालमा कृषिमा काम गर्ने महिलाहरू, घरेलु कामदार महिलाहरूलाई पनि यो बिदा दिनुपर्छ, यो विधेयकमा संशोधन गरिनुपर्छ भन्ने कुरा पनि म राख्न चाहन्छु। अर्को कुरा, यो नेपालमा आज दिन प्रतिदिन जोखिममा छन् भने एउटा आमा जोखिममा छिन्, एउटा शिशु जोखिममा छ। त्यसैले आमा र शिशुको मृत्युदर अहिले पनि घट्न सकेको छैन। यो यथार्थलाई हेरेर अब हामीले चाहिँ यसलाई कसरी घटाउने भनेर त्यसलाई प्रोत्साहन भत्ता, सुत्केरी भत्ता त्यसतर्फ हामीले लैजान सक्यौँ भने पनि मात्र यो मृत्युदर र शिशु मृत्युदर र आमा मृत्युदर चाहिँ घट्छ भन्ने कुरा पनि म राख्न चाहन्छु। अर्को कुरा सभामुख महोदय, आजको परिवेशलाई हेर्ने हो भने सुरक्षित मातृत्व हाम्रो अधिकार हो, तर कतिवटा बच्चा जन्माउने, कतिको फरकमा जन्माउने भन्ने कुरा त्यो अधिकार महिलाले पाएका छैनन्। आज एउटी महिला हरेक आमाहरूको भुँड पहिचान गरेर छोरी पेटमा छ भने, गर्भमा छ भने बुढे अवस्थामा नै त्यसको हत्या गर्ने प्रवृत्ति आज दिन प्रतिदिन बढ्दो छ। यसलाई कसरी रोक्ने, यसतर्फ पनि हामीले ध्यानाकर्षण गर्न सकेनौँ भने अब महिलाहरूको चाहिँ सङ्ख्या घट्दै जाने, छोरीहरूको छोराको मात्रै बढ्दै जाने विकराल समस्या पनि देखिएको छ। त्यसैले अन्तमा सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्य महिलाको अधिकार हो। यो अधिकारलाई हामीले कार्यान्वयन गर्नको लागि ध्यान दिनुपर्छ। 10वटा बुँदाहरू यहाँ प्रस्तुत भएका छन्। यसको कार्यान्वयन पक्षमा जटिलता देखियो भने यो अधिकारहरू कुण्ठित हुनेछन्। यो अधिकार आमा पनि कुण्ठित हुनेछ, बच्चा पनि कुण्ठित हुनेछ भन्दै बिदा लिन चाहन्छु। धन्यवाद।